नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा स्वागत छ। म हुँ सिलु। कार्यक्रम म्युजिक बाइट्स लिएर हामी हरेक साता यही समयमा आउने गर्दछौँ। यस कार्यक्रममा हामी नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूलाई समेट्ने गर्दछौँ, अर्थात् नयाँ गीत वा एल्बमको रिलिज, गीत रेकर्डिङ तथा साङ्गीतिक क्षेत्रको ताजा खबरका साथमा सङ्गीतकर्मीहरूसँगको रमाइलो कुराकानी पनि समेट्ने गर्छौँ कार्यक्रम म्युजिक बाइट्समा। अब सुरु गरौँ आजको म्युजिक बाइट्स। गायिका अञ्जु पन्त यो वर्ष सबैभन्दा बढी म्युजिक रोयल्टी प्राप्त गर्ने कलाकार बनेकी छिन्। अन्जुपछि दोस्रोमा गायक प्रमोद खरेल रहेका छन्। निजी क्षेत्रको टेलिकम्युनिकेसन प्रदायक कम्पनी एक्जियाटा एन्सलको PRBT सेवाबाट गायिका पन्त र गायक खरेलले सबैभन्दा बढी रोयल्टी पाएका हुन्।
प्रस्तोता समाज नेपालले आफ्नो आठौं वार्षिक साधारण सभाको अवसरमा शनिबार गायक गायिकाहरूलाई रोयल्टी वितरण गरेको हो। प्रस्तोता समाज नेपालले गएको जुलाईदेखि नोभेम्बरसम्मको कुल 5,25,088 रुपैयाँ मध्ये गायिका अन्जुले 1,25,600 र गायक प्रमोदले 1,09,000 रुपैयाँ पाएका हुन्।
गरेको छु र हाम्रो सर म अर्को नाम यहाँ प्राविधिक कारणले त्यस्तै भएको छ। यो चेक हामीले तयार पारेका।
पछिल्लो 3 वर्षदेखि एक्जियाटा एन्सेलको रिङ ब्याक टोन आरबिटीबाट सङ्कलित रोयल्टीमा गायिका अन्जु र गायक प्रमोदकै वर्चस्व रहँदै आएको छ। प्रस्तोता समाज नेपालले एनसेलको PRBTबाट सङ्कलित रोयल्टी रकम शनिबार 51 जना गायक गायिकालाई वितरण गरेको थियो। कार्यक्रममा निरन शाही, कालीप्रसाद बास्कोटा, मल्लिका कार्की, विष्णु माझी, राजनराज शिवाकोटी, दीपक बज्राचार्य, हेमन्त शिशिर, भरत सिटौला, अविनाश घिसिङ, 1974 एडी ब्यान्ड, शोभा त्रिपाठी र भानुभक्त ढकाल लगायतका गायक गायिकाहरूले रोयल्टी प्राप्त गरे। समारोहमा न्यूनतम 500देखि बढीमा झन्डै 1.5 लाख रुपैयाँसम्म रोयल्टी रकम वितरण गरिएको थियो। कार्यक्रममा सङ्गीत क्षेत्रका विभिन्न संस्था र सरकारका प्रतिनिधिले रोयल्टीका विषयमा भइरहेका पहल र अवस्थाको बारेमा जानकारी गराएका थिए। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपालका अध्यक्ष सुरेश अधिकारीले अन्तर्राष्ट्रिय स्तरमा रोयल्टी सङ्कलन सुरु भएको 175 वर्ष बितिसकेको जानकारी दिँदै नेपालमा भने अझै दुविधा कायमै रहेको बताए। आफ्नो सिर्जना बापतको रोयल्टीका लागि स्रष्टा र प्रस्तोताहरू आफै जागरुक हुनुपर्ने अध्यक्ष अधिकारीको जोड थियो।
रोयल्टी सङ्कलन भनेको न हामीले कुनै अँध्यारो कोठामा चर्को कुरा गरेर यो रोयल्टी भर्र झर्नेवाला छ, न कुनै फेसबुकमा चाहिँ ठुला ठुला चाहिँ नाराहरू हामीले लेखेर रोयल्टी फटाफट आउनेवाला छ, न हामी कुनै ठाउँमा गएर एकदम भावुक भएर बेस गरी रोएर रोयल्टी कसैले ला भनेर चाहिँ कसैको खल्तीमा हालेर रोयल्टी व्यवस्थापन हुन्छ, न चाहिँ होइन। यो चाहिँ कानुन यस्तो कडा कानुन छ, यसलाई चाहिँ हामीले जसरी पनि कार्यान्वयन गर्नुपर्छ, जम्मैलाई जेल हाल्नुपर्छ भनेर न रोयल्टी फटाफट झर्नेवाला छ। एकदम हाम्रो यो संस्थाका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष लोकप्रिय गायक हेमन्त शर्माज्यूले पनि भन्नुभयो कि हामीले सबैको सर्वस्वीकार्य एउटा मापदण्ड, सबैलाई नेटमा ल्याउन सक्ने, हाम्रो एकराबका उपाध्यक्षज्यूले पनि भन्नुभयो कि हामी कस्तो अवस्थामा छौँ, हामीले कति चाहिँ योगदान गरिरहेका छौँ, हाम्रो योगदान विश्वभरि कस्तो छ भन्ने यी सबै कुराहरूलाई विचार गरेर एक अर्काका पीर मर्कालाई हामीले कसैको पनि खुट्टामा नकुल्चिकन र कसैलाई पनि हामीले मार्नु हुँदैन भन्ने सिद्धान्त लिएर नहिँडिकन रोयल्टी व्यवस्थापन हुँदै हुँदैन। न प्रतिलिपि अधिकार ऐन 2059 बनेको यत्रो वर्ष भयो, संसारमा चाहिँ नि 175 वर्ष अगाडिदेखि चाहिँ नि पेरिसबाट सुरु भएको यो रोयल्टी आजसम्म हामी चाहिँ यो एउटा गफमै हामी सीमित भइराख्नु परेको कारण के हो भने कागजले दिँदैन, नियमले दिँदैन।
सङ्गीत उत्पादक सङ्घका अध्यक्ष निर्मल ढकालले रोयल्टी सङ्कलनको काम जटिल मोडमा पुगेकोले सङ्गीतका माफियाहरूसँग जोगिनुपर्ने बताए। यस्तै कार्यक्रममा प्रस्तोता समाजका अध्यक्ष तुलसी पराजुलीले यातायात क्षेत्रबाट सिन्डिकेट हटे झैँ सङ्गीतको सिन्डिकेट तोडिनुपर्ने आवश्यकता औँल्याए।
डिजी हटायो अरे, यो हटायो अरे, हाम्रो रोयल्टी कहाँ होला भन्ने चिन्ता भइरहँदाको अवस्थामा भरत सर यहीँ हुनुहुन्छ, रजिस्ट्रारज्यू यहीँ हुनुहुन्छ। यसपालिको बजेट वक्तव्यमै यातायात क्षेत्र र रेडियो टेलिभिजनको क्षेत्रको विषय वक्तव्यमै सम्बोधन गरियोस् भन्ने माग जोरदारका साथ हामी राख्न चाहन्छौँ। यसो भइदिएपछि आर्थिक नियमावलीभित्रै यो प्रवेश गर्ने थियो। सरहरूको ताली भइदियो भने भरत सरले यो कुरो लिएर जानुहुनेछ। र महत्त्वपूर्ण नेपाली सङ्गीतको क्षेत्रमा सिन्डिकेट चलाएर यो व्यवसायलाई चाहिँ धरापमा पार्ने कुरा देखियो।
र सबै क्षेत्रका सिन्डिकेट तोडिए जस्तै सङ्गीतको सिन्डिकेट पनि तोडिनुपर्छ। राज्यको चासो भइसकेको छ। जबसम्म सङ्गीतको सिन्डिकेट तोडिँदैन तबसम्म रोयल्टी पूर्ण रूपमा व्यवस्थापन हुँदैन। यो निवेदन गर्न चाहन्छु, किनभने संस्थाको एउटा जिम्मेवारीमा बस्दाखेरि मिडियाले सोध्छ, पटक पटक सोध्छ, नाजवाफ हुनुपर्छ। युट्युबको रोयल्टी आउँछ, कहाँबाट आउँछ, कति आउँछ, के आउँछ, विश्व बजारमा नेपाली सङ्गीतको बजार कति छ, ती सिन्डिकेटवाला बाहेक कसैलाई पनि थाहा छैन। यो तोड्नुपर्ने जरुरी छ। यति बेला तपाईँहरूको साथ चाहिएको छ।
विभिन्न क्षेत्रबाट सङ्कलित रोयल्टी रकमबाट कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन CMO 25% रकम काट्ने गरेको छ। त्यसबापत अग्रस्रष्टालाई सम्मान गर्ने चलन रहेकोमा प्रस्तोता समाजले यसपटक वरिष्ठ गायक योगेश वैद्यलाई 22,222 रुपैयाँ नगदसहित सम्मान गरेको छ। वैद्यसहित पत्रकार कृष्ण कटेललाई पनि समाजले पुरस्कृत गरेको छ। वरिष्ठ गायक वैद्यलाई वरिष्ठ गायक प्रेमध्वज प्रधान, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव भरतमणि सुवेदी, नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार राजेन्द्र सिगदेल लगायतले सम्मानित गरेका थिए।
विश्वका प्राय मुलुकमा हरेक सर्जकका सिर्जना उपभोग गरे बापत उपभोक्ताले रोयल्टी तिर्नै पर्ने प्रावधान छ। फ्रान्सको पेरिसबाट सुरु भएको रोयल्टी सङ्कलनको इतिहास पनि झन्डै 175 वर्ष पुगिसकेको छ। तर नेपालमा भने रोयल्टी दिने र लिने दुवै कार्य लगभग अभ्यासकै चरणमा छ। अभ्यासकै चरणमा भए पनि आफ्नो सिर्जना बापत रोयल्टी पाउन थालेपछि नेपाली स्रष्टाहरूले आत्मसम्मान बोध गर्न थालेका छन्।
ढिलै भए पनि निकै लामो प्रयत्नपछि नेपालमा पनि स्रष्टाको सृजना उपभोग गरे बापत रोयल्टी दिने र लिने कार्यको सुरुवात भइसकेको छ। नेपालमा रोयल्टी संकलनको क्षेत्रमा संगीत रोयल्टी संकलन समाज नेपाल, संगीत उत्पादक संघ, गीतकार संघ र प्रस्तोता समाज जस्ता आधिकारिक कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन CMO क्रियाशील रहेका छन्। यी CMO को सक्रियतामा स्रष्टाहरूलाई साङ्गीतिक रोयल्टी प्रदान गरिँदै आएको छ। आफ्नो सृजना र प्रस्तुतिको पुरस्कार बापत रोयल्टी पाउन थालेपछि आफूहरूलाई आत्मसम्मान बोध हुन थालेको कलाकारहरूले म्युजिक बाइट्सलाई बताए। यस्तो नौलो अभ्यासले स्रष्टाहरू आफैमा रोयल्टी पनि पाइन्छ र भन्ने अवस्थालाई चिरेर रोयल्टी पाउनुपर्छ र दिनुपर्छ भन्ने चेतना बढ्दै गएको गायक प्रमोद खरेलको धारणा छ।
यो स्टार्ट नै ठुलो कुरा हो क्या। यो सदियौँदेखि चाहिँ रोयल्टी उठिरहेको थिएन, कहिलेदेखि नउठेको रोयल्टी भन्ने आउँछ भन्ने अगाडिको पुस्ता होइन, हाम्रो पुस्ताले पनि हाम्रो जेनेरेसनले पनि रोयल्टी पाइन्छ होला र रोयल्टी नै हामीले पाउँछौँ र भन्ने अवस्था थियो होइन। त्यो बेलाबाट अहिले रोयल्टी यसरी भनौँ न रेगुलर 2-3 चाहिँ श्रृङ्खला गइसक्यो। अब यसले बृहत रूप लिइरहेछ भनेपछि यो पोजिटिभ कुरा हो।
त्यस्तै पहिलो पटक रोयल्टी हात पारेका गायक तथा सञ्चारकर्मी सरोज कोइरालाले रोयल्टी पाउँदा खुसी व्यक्त गरे। संगीत क्षेत्र र रोयल्टीलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेमा त्यसले राष्ट्रलाई नै फाइदा पुग्ने उनी बताउँछन्।
मैले पहिलो पटक रोयल्टी पाएँ एउटा गायकको रूपमा, एकदमै खुसी लागेको छ। वास्तवमा विगतदेखि नै चर्चा हुँदै आएको छ कि गायक कलाकारहरूले अथवा उनीहरूले चाहिँ पैसा प्राप्त गर्दैनन् या आर्थिक रूपमा कमजोर क्षेत्र हो यो भन्ने गरिएको छ, त्यो किसिमको बुझाइरहँदै आएको छ। तर यसलाई व्यवस्थापन गर्न सकियो भने यो पनि एउटा राम्रो आर्थिक क्षेत्र हो र यसले खालि कलाकार स्रष्टाहरू जो यसमा संलग्न छन् उनीहरूलाई मात्र एउटा आर्थिक चाहिँ सहयोग प्राप्त नभएर यसमार्फत उठ्ने ट्याक्सले राज्यमा पनि ठुलो योगदान पुग्न सक्छ। त्यसो भएको हुनाले खालि यो कलाकार या सङ्गीतकार गायक गायिकाको मात्र चासोको विषय नभएर आम जनताको चासोको विषय हो। किनभने ट्याक्स उठ्नु भनेको राज्य धनी हुनु हो, राज्य धनी हुनु हो भने अन्तत त्यो राज्यमा भएको कोषको पैसा विकास निर्माण विभिन्न माध्यमबाट त्यो जनतासम्मै पुग्ने हो। त्यसो भएको हुनाले मैले प्रयोग गरे बापत कति पैसा तिर्न पर्छ या पर्दैन भन्ने विषयमा आम जनताले पनि यसमा चासो लिन जरुरी छ।
रोयल्टी दिने र पाउने अभ्यासले देशमै बसेर निरन्तर रूपमा संगीत साधना गर्नेहरूलाई थप राम्रा संगीत सृजना गर्ने हौसला मिलेको गायक भरत सिटौलाले म्युजिक बाइट्सलाई बताए।
अभियसली खुसी लाग्छ, किनभने कलाकार हामी यो देशमा जति बसेर सङ्घर्ष गरिरहेछौँ गीत सङ्गीतमा, र हाम्रो भनौँ न एउटा जीविकोपार्जनको माध्यम भनेकै नै सङ्गीत हो र सङ्गीतले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका छौँ। र यसको पनि अब नेपालमा धेरै अस्तव्यस्त थियो यो रोयल्टीको प्रक्रियाहरू, यसको उठाउने अहिले भर्खरै सुरु भएको छ र धेरै व्यवस्थित हुँदै गइरहेको छ। र आज म पनि अब एउटा रोयल्टी थोर बहुत जतिसुकै एउटा रकम भए पनि त्यो एउटा सुरुवात हो होइन, सुरुवात भएको छ र मैले पनि थोरै रकम भए पनि अथवा धेरै भए पनि एउटा सम्मानको रूपमा यसलाई हामीले ग्रहण गरेको छौँ र आगामी दिनमा अझ यो दायरा अझ व्यापक रूपमा अघि बढ्ला होइन। अझ कलाकारहरू आफूले गाएको आफ्नो सिर्जनाबाट नै बाँच्न सक्ने अवस्था आउला, त्यो आशा गरौँ।
गायक सिटौलासँग सहमत छन् अर्का गायक अविनाश घिसिङ। दोस्रो पटक रोयल्टी पाएका गायक घिसिङले यस्तो अभ्यासले नयाँ सङ्गीतकर्मीहरूलाई प्रोत्साहन मिल्ने बताए।
2 वर्ष भइसक्यो लगातार। लास्ट इयर पनि मैले अलिकति पाएको थिएँ, यो वर्ष पनि। जस यो सबभन्दा ठुलो कुरो सुरुवात नै ठुलो कुरा हो र भोलिको दिनमा आउने जुन जति पनि हामी जस्तो कलाकारहरू धेरै हुनुहुन्छ र उहाँहरूको लागि एउटा खुल्ला बाटो र प्रोत्साहन र के गरौँ भन्ने एउटा सबभन्दा ठुलो कुरो चाहिँ प्रोत्साहनको कुरा हो। यसले गर्दाखेरि एउटा साङ्गीतिक क्षेत्रमा पाइला टेक्ने कलाकर्मी, सङ्गीतकर्मी, प्रस्तोताकर्मी सम्पूर्णहरूको लागि चाहिँ यो चाहिँ एउटा प्लेटफर्म र यो एउटा खुसीको खबर हो, खुसीको कुरा हो।
गायिका तथा सञ्चारकर्मी शोभा त्रिपाठीले आफूले पहिलो पटक पाएको रोयल्टीलाई सम्मानको रूपमा लिएको बताइन्। यस्तै वरिष्ठ गायक प्रेमध्वज प्रधानले अहिलेका नयाँ पुस्ताका गायक गायिकाहरूले साङ्गीतिक सृजना बापतको रोयल्टी पाइरहेको देख्दा आफूलाई निकै खुसी लागेको बताए।
हाम्रो पालामा त अब यो यसमा के कमाउ भने त कोही यो सुरुवात एकदम शुभ कार्य हो, किनभने अब आर्टिस्टहरू हाम्रो नेपालमा पहिलेदेखि नै हाम्रो पालामा त अब त्यो यसबाट के कमाउ भने त कुरै छैन होइन, खालि हामी फ्रीमै गाउँथ्यौँ, सोखमा गाउँथ्यौँ। र अहिले जुन यो अहिले प्रस्तोता समाजले यो रोयल्टी वितरण गर्ने जुन कार्य गरिरहेछ, जुन आज 8औँ वर्षगाँठ रहेछ हो कि, एकदम शुभ कार्य हो। यसले गर्दाखेरि अब आशा गर्छु केही वर्षपछि यो चाहिँ पुरा फुल स्विङ्गिङमा यो प्रस्तोता समाजले आर्टिस्टलाई वितरण गर्न सक्छ भन्ने मलाई आशा गर्दछु, जस्तो लाग्छ मलाई, आशा लाग्छ। त्यही कारणले अब यसमा निरन्तरता भइरहेको छ कि मैले भनेको थिएँ अघि अघि, यो जसले गर्दा हाम्रो नेपाली कलाकारहरू कोही कति कुन कुन अवस्थामा कुन कुन अवस्था छ, यसले चाहिँ धेरै राम्रो शुभ कार्य गर्ला भन्ने मलाई लाग्छ। यो चाहिँ अब मेरो चाहिँ जहिले पनि यसको लागि चाहिँ शुभकामना दिन चाहन्छु हाम्रो यो प्रस्तोता समाज र साथसाथै सबै कलाकारहरूलाई।
हाल अभ्यासका रूपमा भइरहेको रोयल्टी सङ्कलन र वितरण राज्य स्तरबाटै व्यवस्थित रूपमा गरिनुपर्नेमा सबैको मतैक्यता रहेको छ। त्योभन्दा अघि सर्वसाधारणबाट रोयल्टीका बारेमा प्रष्ट बुझाउनु पर्ने आवश्यकता देखिएको छ।
पछिल्लो समय गायक धिरज राई आफ्नो गीत सङ्गीतले भन्दा पनि Buddha was born in Nepal अभियानका कारण चर्चामा छन्। यतिखेर उनको अभियान सर्वोच्च शिखर सगरमाथासम्म पुगेपछि नेपाली मिडियामा धिरज छाइरहेका छन्।
गायक धिरज राईको नयाँ गीतहरू पनि सार्वजनिक भइरहेका छन्, तर ती गीतहरूको चर्चा कमै मात्र भएका छन्। तर Buddha was born in Nepal अभियानले धीरजलाई लाइमलाइटबाट ओझेल हुन दिएको छैन। उनको अभियान अहिले सर्वोच्च शिखर सगरमाथासम्म पुगेको छ। 14औं पटक सगरमाथा शिखर चढिसकेका पर्वतारोही जाङबु शेर्पा, शर्मिला साङतान र इङ्निमा छेउकी शेर्पाले धीरजको Buddha was born in Nepal सन्देश सगरमाथाको शिखरमा पुर्याएका हुन्। आरोहणपछि सन्देश बोकेको ब्यानरसहितको तस्बिर उनीहरूले आफ्नो फेसबुक वालमा राखेका छन्। सोही तस्बिर धीरजले समेत आफ्नो वालमा सेयर गरेका छन्। आफ्नो अभियान विश्वको सर्वोच्च शिखरसम्म पुर्याइदिएकोमा प्रसन्नता व्यक्त गर्दै धीरजले आरोही दललाई धन्यवाद भनेका छन्।
मेरो जुन यो अभियान Buddha was born in Nepal, यो अभियानलाई संसारकै सर्वोच्च शिखर सगरमाथासम्म मेरो यो आवाजलाई पुर्याइदिनु हुने आदरणीय जाङबु शेर्पा भाइ अनि बहिनीहरू शर्मिला साङत्याङ तामाङ र त्यस्तै निङमा छोपी शेर्पा, दुईजना अत्यन्त साहसी बहिनीहरू। त्यस्तै हाम्रो जाङबु शेर्पा भाइ त एकदम अनुभवी हुनुहुन्छ, उहाँले 13 पटकभन्दा धेरै चढिसक्नु भएको छ। उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि वास्तवमा हिमालको काखमा जन्मी हुर्केका उहाँहरूले भन्दा सगरमाथालाई नजिकबाट कसले चिन्छ र? र मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको उचित मूल्याङ्कन सही तरिकाले हुनुपर्छ भन्ने लाग्छ।
Buddha was born in Nepal बोलको अङ्ग्रेजी गीत समेत रेकर्ड गराएका धीरजले गत फागुन 19 गते काठमाडौँको टुडीखेलमा सामूहिक बुद्धबाणी उच्चारण गर्ने कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न गरेका थिए। विश्व कीर्तिमान कायम गर्ने प्रयास स्वरूप आयोजित कार्यक्रममा 48,943 जनाले भगवान गौतम बुद्धको वचन धम्मपद वाचन गरेका थिए।
Buddha was born, Buddha was born in Nepal.
तपाई अहिले जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेरिरहनु भएको छ। कार्यक्रममा अझै पनि विविध साङ्गीतिक गतिविधि बाँकी नै छन्। अहिलेलाई भने बेला भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा पुनः स्वागत छ। अब बाँकी म्युजिकल अपडेट्स। 2 वर्ष अघि ह्याङ बनायो बोलको गीतबाट चर्चित बनेका गायक कर्णराज गिरी फेरि अर्को नयाँ गीत लिएर आएका छन्। पृथक गीत रचना गर्ने गीतकारको रूपमा चिनिएका नारायण बस्नेतको रचनामा रहेको भाइरल भयो रे बोलको गीतमा सङ्गीत स्वयं गायक कर्णराजकै छ।
प्रायजसो युवा पुस्तालाई लक्षित गीत सार्वजनिक गर्दै आएका गिरीले नयाँ गीत पनि युवा पुस्तालाई नै लक्षित गरेर तयार पारेका छन्। उनले म्युजिक भिडियो पनि नयाँ पुस्तालाई नै लक्षित गरेका छन्। त्यसैले आफ्नो म्युजिक भिडियोलाई श्रोता दर्शकले मन पराउनेमा गायक कर्णराज विश्वस्त छन्।
मैले अहिलेको जेनेरेसन भनौँ न, अहिलेको युवा वर्गहरूलाई उहाँहरूलाई नै टार्गेट गरेको हो। सायद उहाँहरूले रुचाइदिनुहुन्छ भनेर उहाँहरूलाई टार्गेट, जस शब्द पनि त्यस्तै छ फेरि। अब ए सानो तिमीसँग लागेको माया दुनियाँले थाहा पाई भाइरल भयो, डेट गएको होइन, तिमीसँग भेट भएको, यस्तै यस्तै डेटिङहरूको शब्दहरू अनि युथहरूलाई भनौँ न, अहिलेको जेनेरेसन युवाहरूलाई नै टार्गेट गरेको छु मैले चाहिँ गीतलाई।
म्युजिक भिडियोमा मोडल माला लिम्बू फिचरिङ छिन्। लिम्बूलाई नयन डीसीले अभिनयमा साथ दिएका छन्। भिडियोलाई डीसी आफैले निर्देशन गरेका हुन्।
झापाको सडक पेटीहरूमा गीत गाउँदै हिँड्ने बालक अशोक दर्जीको चर्चा यतिखेर नेपाली सङ्गीत क्षेत्रमा कुनै स्थापित सेलिब्रेटीको भन्दा कम छैन। उनले गाएको पहिलो औपचारिक गीत मन बिनाको धन ठुलो कि धन बिनाको मनले सामाजिक सञ्जाल युट्युबमा मात्र होइन धेरै सञ्चार माध्यमहरूमा स्थान पाएको छ। झापाबाट काठमाडौँसम्म ल्याएर भाइरल बोयको उपमासम्म दिलाउने कार्यमा सङ्गीतकार टंक बुढाथोकीको महत्त्वपूर्ण हात रहेको छ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
गायक तथा सङ्गीतकार टंक बुढाथोकीले बाल गायक अशोक दर्जीसँग गाएको पछिल्लो गीत मन बिनाको धन अहिले युट्युबमा सर्वाधिक खोजिने र हेरिने भिडियोमा परेको छ। गीतको लोकप्रियतासँगै बाल गायक अशोक दर्जीले श्रोता दर्शकहरूबाट भाइरल भएको उपमा समेत पाएको छ। यता गीतको चर्चासँगै गायक बुढाथोकीलाई पनि भ्याइ नभ्याइ भएको छ। त्यसो त उनका तिमीले बाटो फेर्यो अरे, काली तिम्रो नजरैले, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, रेलीमाई रेलीमाई, रूपै मोहनी नारायण रूपै मोहनी जस्ता गीतहरू निकै लोकप्रिय भइसकेका छन्। बाल गायक अशोकभित्र लुकेर रहेको प्रतिभालाई पहिचान गरेर सेलिब्रिटी स्ट्याटससम्म ल्याइपुर्याएका गायक बुढाथोकी अहिले अशोकको परिवारका लागि घर निर्माण गरिदिने अभियानमा जुटेका छन्। प्रतिभावान बाल गायक अशोक दर्जीको परिवारका लागि आश्रयस्थल बनाइदिने कार्यको अगुवाई गर्न पाउँदा निकै खुसी लागेको गायक सङ्गीतकार बुढाथोकीले म्युजिक बाइट्सलाई बताए।
बर्खा लाग्नुभन्दा अगाडि जसरी पनि अशोकको फ्यामिलीलाई त्यो अहिले जुन देखिएको छ हामीले त्यो लोकेसनबाट उहाँहरूको सुरक्षित अब स्थानमा सार्नको लागि हामी ट्राई गरिरहेका छौँ। नजिक नजिक छ हाम्रो ड्रिमको। म चाँडै नै जाँदैछु। म झापा जाने बित्तिकै घर बनाउने कार्यक्रमको सुरुवात हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। धेरैले सहयोग गरिराख्नु भएको छ। युट्युबबाट पनि धेरै नै आइरहेको छ, हामीलाई धेरैले हेरेर साथ दिइरहनु भएको छ, भ्युज बढिरहेको छ, त्यसबाट हामीलाई केही आइरहेको छ होइन। योले पनि साथ दिनेछ र अहिले सङ रेकर्डिङभन्दा इम्पोर्टेन्स चाहिँ अशोकको लागि, अशोकको परिवारको लागि एउटा सुरक्षित अहिलेको भन्दा अलिकति राम्रो वासस्थान होस् भन्ने लागिरहेका छौँ।
निम्नवर्गीय परिवारमा जन्मिएका अशोक दर्जी हाल बुढाथोकीकै अगुवाईमा विद्यालय समेत जान थालेका छन्।
हवस् त यिनै सामग्रीहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। नेपाली सङ्गीत क्षेत्रको विविध विषय र सन्दर्भहरू समेटेर प्रसारण हुँदै आएको म्युजिक बाइट्सले आज गौरवमय 50 अङ्क पुरा गरेको छ। हामीलाई स्वर्ण अङ्कसम्मको यो यात्रामा साथ दिनुहुने सबैलाई धन्यवाद। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म शिलुसँगै एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।